दिक्तेलमा लागिरहेको हाट बजार चाहिँ हामीले ल आएछ। यो चाहिँ कोला है, आमामा गाडी कुन ठाउँबाट ल्याउनु भएको? बुइपाबाट हो। पैसा ठिलै बेच्नुहुन्छ? ए यहाँनिर चाहिँ कति पर्छ यो? एकदम भएको पाकेर दामी भएको छ। 200 रुपियाँ केजी, 100 रुपियाँ किलो।
नेपालको माटोमा
बजार भाउमा अहिलेको रेट चाहिँ 30 रुपियाँ केजी, 400-500 रुपियाँ तपाईँहरूले एक एक डोको हामीले 250 रुपियाँ केजीले चाहिँ पाउन सक्ने रहेछौँ। व्यापक छ यो सर।
हजारदेखि लिएर 1800 सम्म छ।
र यो गोटाको चाहिँ तपाईँले 2500 3000 हेरी हेरी पर्छ है यो। आदरणीय दर्शकवृन्द नमस्कार। दिक्तेल बजारको शनिबारे हटिया बजार चाहिँ के कस्तो लाग्ने रहेछ, आज चाहिँ दसैँको चहलपहल के कस्तो रहेछ त्यो बारेमा चाहिँ म भिडियो समात्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु। म बिहानको समय चाहिँ पसलहरू चाहिँ खासै खुलेको छैन दिक्तेल बजारमा चाहिँ। यस्तै हेरेर म चाहिँ चलिरहेको छु। यो भाइहरू चाहिँ पुरा साइकलमा बिहानै कुदिरहेको रहेछ है बजारमा चाहिँ। केटाहरूको जोस जागर हेरौँ न त भाइहरूको होइन, एकदम रमाइलो छ, साइकल कुदाइरहेको छ। ट्याक्टर लाएर म चाहिँ बजारतर्फ लागिरहेको छु। यस्तै छ बिहानको समयमा चाहिँ। अझ विशेष हाट बजारलाई प्राथमिकता दिनेछौँ, हाट बजार हेर्नेछौँ, निहाल्नेछौँ, त्यस पछाडि हाट बजार हेर्नेछौँ, निहाल्छौँ, त्यस पछाडि चाहिँ म ट्याक्क लाएर फर्किँदा चाहिँ दसैँको चहलपहल चाहिँ बजारमा के कस्तो रहेछ त्यो पनि हजुरहरूमा चाहिँ म ल्याउने नै छु। दिक्तेल बजारको जिल्ला प्रहरी कार्यालय अगाडि चाहिँ अहिले चाहिँ बाटो चाहिँ यस्तो अवस्थामा रहेको छ। बर्खाको समय हो, एकदम हिलो छ यहाँ चाहिँ। आवाज डाँडातर्फ गर्नलाई नै असहज हुने रहेछ, यस्तो गाह्रो छ अवस्था। लास्टै हिलम्मै भएको बाटो रहेको छ यहाँनिर चाहिँ। बजार एरिया चाहिँ एकदम राम्रै छ। यहाँनिर आइसकेपछि चाहिँ यस्तो हिलम्मै भएको बाटो चाहिँ पार गर्नुपर्ने रहेछ हामीले। म चाहिँ रफ्तारमा 7 बजी चाहिँ यहाँको ट्याक्कै शनिबार हाट बजार चाहिँ लाग्ने गर्छ यो दिक्तेलको हाट डाँडामा चाहिँ। म चाहिँ ट्याक्कै 7 बजी आइपुगेको छु। यहाँको अब चहलपहल हामी हेर्नेछौँ आजको शनिबारे हाट बजार हटियाको चाहिँ के कस्तो लाग्ने रहेछ दसैँको चहलपहल। अब यो ट्याक्क दसैँ पनि आइरहेछ, हेरौँ। 7 बज्ने बित्तिकै चाहिँ यसरी सरर सबैजना चाहिँ पस्नुहुन्छ है हटियातर्फ चाहिँ। यहाँ देखिरहेको छौँ हामीले। आज चाहिँ विशेष गरेर समय सिजनको फलहरू के कस्तो पाउने रहेछ यहाँ, ती कुराहरूलाई पनि हामी अवलोकन गर्नेछौँ, निहाल्नेछौँ। र यहाँको आजको विशेष दसैँको चहलपहल शनिबारे हटियालाई मजाले हामी निहाल्नेछौँ, अवलोकन गर्ने नै छौँ। विशेष गरेर चाहिँ अति धेरै मात्रामा भिड हामीले देखिरहेको छौँ हाटडाँडामा चाहिँ। बबाल शनिबारे हटिया चाहिँ लाग्न गइरहेको छ। दसैँको चहलपहल पनि व्यापक छ। यसरी खसीहरू पनि ल्याइराख्नु भएको छ, हामीले देखिरहेको छौँ। आहा गाह्रो छ, यस्तो छ। अब चाहिँ हामी शनिबारे हाट बजारलाई चाहिँ मजाले निहाल्नेछौँ, अवलोकन गर्ने नै छौँ आजको चाहिँ। ल आएछ यो चाहिँ कोला है, आमामा गाडीभरि कोला। यसरी दसैँको लागि चाहिँ विशेष कोला धेरै बिक्री हुन्छ नि त, यति धेरै कोला लिएर आउनुभएको छ यो ट्र्याक्टरबाट चाहिँ। कोलै कोला है, आमामा कोला पनि प्रशस्त मात्रामा पाउने रहेछ शनिबारे हाट बजारमा चाहिँ। दिक्तेलमा चाहिँ दसैँको चहलपहलमा चाहिँ यस्तो कोलाहरू पाउने रहेछ यहाँ हामीले देखिरहेको छौँ। बबाल कोला, कोलै कोला। यता बजार लाग्ने ठाउँ, यहाँ चाहिँ कोला निकालिराख्नु भएको छ गाडीबाट ल्याएर चाहिँ। यता चाहिँ पुरा हाट बजार लागिरहेको छ। भयङ्कर छ यार कोला, आमामा। एकै ट्र्याक्टर होइन, यो चाहिँ कुन ठाउँबाट ल्याउनु भएको रहेछ यो म सोध्नेछु बुझ्नेछु है त। यो पनि हो, अब कुनै चाहिँ पाकिसकेको छैन, कुनै चाहिँ हरियै छ। यो चाहिँ आमामा कोलै कोला छ कि यो, यस्तो छ। ल तपाईँको हो दिदी यो कोला कुन ठाउँबाट ल्याउनु भएको?
हजुर, बुइपाबाट हो।
बुइपाबाट हो।
हजुर,
किनेर ल्याउनु भएको कि आफ्नै बारीको हो यो?
यो आफ्नै बारीको पनि छ, अलिअलि किनेको पनि छ।
हजुर अलिअलि किनेको नि छ है।
हजुर,
आमामा विशेष दसैँ लाग्यो, दसैँको लागि है कोला यति धेरै बिक्री हुन्छ है यो बजारमा। आमामा गाडीले कुचिएछ है, यस्तो रहेछ। ल यो चाहिँ बुइपाबाट ल्याउनु भएको रहेछ हाम्रो नानाले चाहिँ।
यहाँ विशेष गरेर दिक्तेल बजारमा शनिबारे हाट बजारमा चाहिँ दसैँको चहलपहल पनि छ। दसैँको चहलपहलमा चाहिँ कोला अति धेरै बिक्री हुने भएको कारणले चाहिँ उहाँले चाहिँ लिएर आउनु भएको रहेछ। हामीले देख्न सक्छौँ एक ट्र्याक्टरै लिएर आउनु भएको छ है, यता निकालिराख्नु भएको छ भने यहाँनिर चाहिँ एक ट्र्याक्टर कोला पुरै है भर्खर निकाल्दै हुनुहुन्छ। यति धेरै छ कि कोलै कोला के यो चाहिँ बुइपाबाट ल्याउनु भएको रहेछ उहाँ दिदीले टक्क लाएर। यता चाहिँ अब हाम्रो हाट बजार व्यापक रूपमा चाहिँ लागिरहेको छ। यता तलतिर फलफुल समय सिजनको फलफुल अम्बहरू पनि मैले देखिरहेको छु। कोलाहरू अति धेरै मात्रामा देखिरहेको छु। यहाँ चाहिँ के कस्तो रहेछ यो भित्र चाहिँ अब यी कुरा पनि हामी निहाल्ने नै छौँ, अवलोकन गर्नेछौँ। आज चाहिँ दसैँको चहलपहलको अनुसारको हाट बजार चाहिँ व्यापक लागिरहेको छ। यो सुरु सुरु शनिबारे हाट बजार रहेको छ, दसैँको चाहिँ व्यापक भइरहेछ। अब यता माथि पनि हामी निहाल्नेछौँ। यता चाहिँ कपडा पसलहरू रहेको छ यो लाइनमा चाहिँ पुरै। अझै विशेष दसैँको सुरु शनिबारे हटिया हाट बजार हाटडाँडामा लागिरहेको दिक्तेलमा लागिरहेको हाट बजार चाहिँ हामीले निहालिरहेको छौँ। विशेष गरी यहाँ चाहिँ अति धेरै मात्रामा यो दसैँको समयमा कोला बिक्री हुने भएको कारणले कोलाहरू चाहिँ अति धेरै मात्रामा हामीले पाउन सक्ने रहेछौँ। फलफुल चाहिँ प्रशस्तै मात्रामा यता कपडा पसलहरू त छँदैछ। यीभित्र पाउने सागसब्जीहरू के कस्तो पाउने ती कुराहरूलाई नै हामी निहाल्नेछौँ, अवलोकन गर्ने नै छौँ आज। यता चाहिँ हाम्रो विशेष गरी यो माटोको भाँडा बर्तनहरू रहेको छ, हामीले देख्न सक्छौँ। यहाँ चाहिँ यति दामी दामी बनाएर चाहिँ यसरी ल्याउनु भएको छ उहाँहरूले चाहिँ। यो चाहिँ विशेष गरेर खप्टोहरू रहेको रहेछ। अनि यो सानो सानो यो फुत्रिकीहरू, यो अनि धुपाउरोहरू, यिनीहरू यो के भन्छ यसलाई त मलाई ट्याक्कै थाहा भएन। यो कुराहरूलाई चाहिँ मजाले लिएर आउनुभएको छ। यहाँ हाम्रो भाइले ल्याउनु भएको के अरे गेम खेलिराख्नु भएको छ। भाइ तपाईँको हो यो? कुन ठाउँबाट ल्याउनु भएको? खानी डाँडाबाट हो। ए एकदम के यो बोकेर ल्याउनुहुन्छ है गाडीबाट ल्याउनुहुन्छ? बोकेर है, यो त गाडीबाट त फुट्छ होला। पहिले त यहाँ तपाईँको बाबा कि बाजे हुनुहुन्थ्यो त? बाबा हो। कता जाने बाजे चाहिँ? घरतिरै हुनुहुन्छ। यति दामी बनाउनुहुन्छ कि यो चाहिँ खानी डाँडामै बनाइन्छ विशेष गरेर यो माटोको भाँडा बर्तनहरू चाहिँ। यता चाहिँ नि दसैँको चहलपहल छँदैछ। बोका खसी चाहिँ अति धेरै मात्रामा पनि रहेको छ आज चाहिँ। यो चाहिँ झन् ठुलो खसी रहेछ यहाँनिर। यता यो कपडा पसलहरू रहेको छ। यहाँ चाहिँ यस्तो धेरै छ कि बोका खसीहरू आज चाहिँ टन्नै देख्न सक्छौँ हामी। यो तल्लोकाल मेन बजार लाग्ने ठाउँ रहेको छ। यो चाहिँ सागसब्जी फलफुलहरू अति धेरै मात्रामा पाउने ठाउँ है। यता तल चाहिँ हामीले देख्न सक्छौँ सरर पानी परेको बेला यसरी मजाले ट्रस लाएर चाहिँ पानीले डिस्टर्ब नगरोस् भनेर व्यवस्था पनि मजाले गरिएको छ। देख्न सक्छौँ हामी सागसब्जी फलफुल लगायत यहाँनिर चाहिँ खाद्यान्नहरू चाहिँ पाउने ठाउँ रहेको छ। यो तल्लोकाल चाहिँ यो बजार हाट बजारमा चाहिँ विशेष गरेर हामी देखिरहेको छौँ अति धेरै मात्रामा भिड बढिरहेको छ। र यता परतिर है यस्तो छ टनक्कै हाम्रो यता प्रहरी दाइ भाइहरू पनि यता हुनुहुन्छ। अनि यता चाहिँ हाम्रो यो कपडा पसलहरू रहेको छ। योभन्दा कुनामा माटोको भाँडा बर्तन पाउने ठाउँ स्थान रहेको छ। र यतापट्टि चाहिँ बोका खसी बिक्री वितरण गर्ने ठाउँ रहेको छ। र यहाँ साथै यो बङ्गुरको पाठा सुँगुरको पाठाहरू पनि बिक्री वितरण गर्ने ठाउँ स्थान रहेको छ यहाँनिर चाहिँ यो एरिया। र यता चाहिँ पुरै यो सागसब्जीहरू चाहिँ अति धेरै मात्रामा पाउन सक्छौँ र हामीले खाद्य कुराहरू चाहिँ हामीले मजाले पाउन सक्छौँ। यहाँनिर चाहिँ दिक्तेल बजारको शनिबारे हाट बजार चाहिँ व्यापक र भव्य रूपमा चाहिँ दसैँको सुरु शनिबारे हाट बजार चाहिँ आज लागिरहेको छ। सधैँभन्दा मैले धेरै भिड देखिरहेको छु आज चाहिँ विशेष गरेर यहाँनिर। यति तपाईँहरू पनि यहीँको हुनुहुन्छ भने आउनुभएको छ भने तपाईँहरूलाई पनि थाहा होला। यति थाहा छैन भने चाहिँ तपाईँहरूलाई पनि यो बारेमा चाहिँ दिक्तेल बजारमा पनि यति भिडम्बे शनिबारे हाट बजार चाहिँ दसैँको सुरु शनिबारे हाट बजार चाहिँ यति भव्य रूपमा चाहिँ लाग्ने रहेछ भन्ने तपाईँहरूलाई यही भिडियो मार्फत चाहिँ थाहा हुनेछ भन्ने आशा गरेको छु मैले चाहिँ। यहाँनिर चाहिँ रहेको छ हाम्रो आन्टीहरूले अति धेरै यो बङ्गुरको पाठा चाहिँ लिएर आउनुभएको रहेछ। कुन ठाउँबाट ल्याउनु भएको रहेछ उहाँहरूलाई म सोध्ने छु त बुझ्ने छु यो पाठा चाहिँ के कसरी पर्ने रहेछ दिक्तेल बजारमा चाहिँ। यी कुराहरूलाई पनि हजुरहरूसँग चाहिँ म सेयर गर्नेछु।
मेरै सोधेको सोधेको
कसको अङ्कल यो तपाईँको हो? होइन, कसको? तपाईँको हो आन्टी? कहाँबाट ल्याउनु भएको?
म पर अल्छेढुङ्गाबाट।
अल्छे ढुङ्गाबाट हो।
हजुर,
ए यो कसरी पर्छ यो एउटाको चाहिँ यहाँ दिक्तेल बजारमा चाहिँ पाठा?
यहाँ अब भाउ बुझेको छैन छोरा, म त आउने काम परिवार ल्याएको, घरमै 65ले बेचेको।
ए भर्खर घरमा पैसा ठिले बेच्नुहुन्छ?
यहाँ 7000 भनेको, अब 65मा लाएन भने
ए यहाँनिर चाहिँ ए हस् धन्यवाद। यहाँनिर चाहिँ घरमा चाहिँ उहाँहरूले चाहिँ घरमै हुँदा चाहिँ 6500 रुपियाँ गोटाले चाहिँ यो पाठालाई चाहिँ बिक्री वितरण गर्नुहुने रहेछ। यहाँनिर चाहिँ विशेष गरेर 7000 रुपियाँ गोटाले बेच्ने भन्नुहुँदैछ। यो चाहिँ बिक्री हुन्छ कि हुँदैन भन्नुहुँदैछ उहाँले चाहिँ। उहाँले चाहिँ यो दिक्तेल बजारकै केही पर रहेको पूर्वी साइड रहेको यो अल्से ढुङ्गा भन्ने ठाउँ र स्थानबाट चाहिँ उहाँहरूले यो बङ्गुरको पाठा चाहिँ यति धेरै पाठा चाहिँ लिएर आउनुभएको रहेछ। अब चाहिँ हामीले यो शनिबार हाट बजार चाहिँ वरिपरि चाहिँ हामीले यो दृश्यहरूलाई चाहिँ हामीले भ्यूहरूलाई चाहिँ हामीले निहालिसकेका छौँ, यहाँको चहल पहल चाहिँ हेरिसकेका छौँ। अब चाहिँ यो तल पाउने सागसब्जीहरू के कस्तो पाउने छ, कस्तो कस्तो सागसब्जीहरू पाउने रहेछ यो समयमा, यो सिजनमा चाहिँ यी कुराहरूलाई पनि हामी अवलोकन गर्नेछौँ, निहाल्ने नै छौँ। यो फलफुलहरूलाई निहाल्नेछौँ, कुन कुन ठाउँबाट आउने रहेछ यो फलफुलहरू सोध्नेछौँ। काँक्रा है अति दामी छ है, यो काँक्रा रहेछ, यहाँ नास्पातीहरू रहेको छ, लसुनहरू एकदम अनिवार्य हामीले तरकारीमा चाहिने यो लसुनहरू टक्क ल्याउनु भएको छ। यहाँ इस्कुसका मुन्टाहरू रहेछ, काँक्राहरू, लसुनहरू रहेको छ। यहाँ हाम्रो बोजूको यहाँ यसरी टक्क सब्जीहरू लिएर आउनुभएको रहेछ। हाम्रो बोजूले कहाँबाट ल्याउनु भएको छ यो कुरा नि हामी सोध्नेछौँ। बोजू नमस्कार, कहाँबाट ल्याउनु भयो यो सब्जीहरू?
नमस्कार बाबु। यो सब्जीहरू लफेङबाट हो।
लफेङबाट हो। कति वर्ष पुग्नुभयो तपाईँ?
खै 8 सालले कति वर्ष कि भयो।
8 साले तपाईँ? ए 8 साले हुनुहुँदो रहेछ उहाँ चाहिँ। यो चाहिँ लफेङबाट, यही माथि लफेङबाट चाहिँ ल्याउनु भएको रहेछ हाम्रो बोजूले चाहिँ। यत्रो वृद्ध समयमा पनि उहाँले चाहिँ यो सागसब्जी चाहिँ यसरी तुलाएर खुलाएर चाहिँ लिएर आउनुभएको छ। यो खुसी लाग्दो कुरा हो। हामीले यो दिक्तेल बजारको हाट बजारमा आएर चाहिँ उहाँसँग चाहिँ हामीले कुराकानी गर्न पाउँदा चाहिँ खुसी लागिरहेको छ। र अब हामी यताको केही यो सब्जी पसलहरू लगायत यो अन्य कुराहरूलाई चाहिँ हामी निहाल्ने नै छौँ, के कसरी पाउने रहेछ। टक्क यस्तो छ यहाँ है। यसरी सागसब्जी अति धेरै मात्रामा इस्कुसको सिजन समय पनि रहेको छ। इस्कुस पनि यसरी अति धेरै मात्रामा यो बजारमा चाहिँ आउनु थालेछ। यो चाहिँ पुरै पाकिसकेको काँक्रा रहेछ। यता यो पेचहरू, यता यो आन्टी यो तपाईँको हो? कुन ठाउँबाट ल्याउनु भएको तपाईँले?
हजुर,
कुन ठाउँबाट ल्याउनु भयो?
यो याम्खाबाट
यामखाबाट। ठेकेर ल्याउनुहुन्छ कि अघि तुलाएर ल्याउनुहुन्छ? यो ठेकेर हो।
ठेकेर
कसरी बेच्नुहुन्छ यो कुवाको दालहरू?
आफैले ल्याएको 130 हालेर अब अहिले 130ले पनि जाँदैन।
130 पनि जाँदैन है अहिले। दुःख लाग्दो कुरो चाहिँ यही रहेको छ। उहाँहरूले चाहिँ गाडी भाडा तिर्नु पऱ्यो।
गाडी भाडा तिर्नु,
गाडी भाडा कति लाग्छ तपाईँहरूलाई यहाँ आइपुग्नु?
यहाँबाट उहाँ गएर यहाँ आउनलाई 1200
1200 लाग्छ है। आमा 1200 लाग्ने रहेछ। दुःख लाग्दो कुरो चाहिँ यही छ। उहाँहरूले नि 130 रुपियाँ कुरुवाले चाहिँ यो दालहरू चाहिँ लिनु, किलोले चाहिँ लिनु हुँदो रहेछ यहाँनिर।
किलोले चाहिँ।
त्यतिले पनि बिक्नु चाहिँ गाह्रो हुने रहेछ। दुःख लाग्दो कुरो चाहिँ यही छ। नेपालको हाम्रो बजारमा चाहिँ बजार भाउहरू यस्तै रहेको छ। दुःख लाग्दो कुरो चाहिँ यही रहेको छ। यता चाहिँ हामीले देख्न सक्छौँ चामलहरू अति धेरै पाउने ठाउँ स्थान रहेछ। हाम्रो आन्टीले हात पनि हल्लाउनु हुँदैछ। यो कसको तपाईँको आन्टी? तपाईँको हो होइन? ए किन्नु चाहिँ आउनु भएको? ए किन्ने भने चाहिँ हुन्छ। ए किन्ने लाग्नु भएको कि के हो? मजाले हेरिराख्नु भएको छ। कहाँ तपाईँको? यहाँ यो घर? यता यो घर? ए बजार हो। हस् त आन्टी। यस्तो रहेछ चामलहरू पनि अति धेरै मात्रामा यहाँ पाउने रहेछ। यो चामल चाहिँ हामीले कसरी पाउन सकिन्छ? यो किलोले 150 रुपियाँ किलो। ए 150 रुपियाँ किलोले चाहिँ हामीले यो चामल चाहिँ पाउन सक्ने रहेछौँ। यो चाहिँ यस्तो छ। यो चाहिँ लोकल चामल है, यो चाहिँ रहेछ। यसरी यता यो चामलहरू पाउने ठाउँ, यता सागसब्जीहरू, यो दालहरू, यहाँ चाहिँ दामी डग पनि रहेछ है। ल क्या यो पनि आइदिरहेछ बजारमा है। यस्तो छ। यता हामी अब हेर्दैछौँ, यता कपडा पसलहरू रहेको छ भने यता यो धनियाँहरू रहेछ। धनियाँको सिजन पनि भर्खर भर्खरै हुँदैछ। यहाँ चाहिँ धनियाँ पनि अति धेरै लिएर आउनु भएको रहेछ। यस्तो छ। कसको तपाईँको हो? यस्तो छ टक्क लगाएर। आन्टी यो तपाईँको हो धनियाँ? कुन ठाउँबाट ल्याउनु भयो? हजुर लफेङबाट, यहीँबाट है। यो कसरी मुठाको बेच्नुहुन्छ एउटालाई?
अहिले चाहिँ 20ले, अब 10ले त्यस्तै।
20 रुपियाँ मुठा। त्यस्तै अब अहिले भराइ भराइ बिक्री भने 10ले। ए यस्तो रहेछ। लफेङबाटै ल्याउनु भएको छ। यति दामी धनियाँ पनि लिएर आउनु भएको छ हाम्रो आन्टीले चाहिँ। यो चाहिँ 20 रुपियाँ मुठाले चाहिँ हामीले पाउन सक्ने रहेछौँ यो धनियाँलाई चाहिँ। यता यो अब भिडहरू हामीले निहालि नै रहेको छौँ। हामीले सालको पात पनि पाउने रहेछौँ। यहाँ चाहिँ दसैँको सिजन आएको छ, समय आएको छ, टपरा गाँस्ने चलन हुन्छ। विशेष गरेर गाउँठाउँमा पनि हुन्थ्यो भने अहिले चाहिँ सहर बजारमा पनि विशेष गाँस्ने गरिन्छ। त्यही भएर यहाँ बिक्रीको लागि यो सालको पात ल्याउनु भएको रहेछ। तपाईँको आन्टी यो बुनुको हो? कहाँबाट ल्याउनु भएको तपाईँले? हजुर कुन ठाउँबाट? लफेङबाट हो। लफेङमै पाउँछ यो सालको पात हो। कतिमा पढ्नुहुन्छ तपाईँ? 8मा पढ्नुहुन्छ। तपाईँको नाम के हो? मन्टेला राई। ए यो चाहिँ हाम्रो बुनुले ल्याउनु भएको रहेछ। यो चाहिँ कसरी बेच्नुहुन्छ, गोठाको हिसाबले कि मुठाको हिसाब? यो पातलाई मुठाको कति पर्छ? यो एक मुठाको चाहिँ यो सालको पात चाहिँ हामीले यो अहिले शनिबारे हाट बजारमा दसैँको समय सिजनमा चाहिँ हामीले 50 रुपियाँ मुठाले पाउन सक्ने रहेछ। हामीले बुनुले चाहिँ यति दुःख गरेर चाहिँ यो हाट बजारसम्म चाहिँ लिएर आउनुभएको रहेछ। जस हाम्रो बुनु जस मेहनती हुनुहुँदो रहेछ, खुसी लाग्यो, यस्तै हुनुपर्छ। ल धन्यवाद बुनु। यस्तो छ। यता हाम्रो बुनुहरूको फेरि यता अम्बो रहेछ। यो चाहिँ कुन ठाउँबाट ल्याउनु भएको छ यो पनि हामी सोध्नेछौँ। सानो सानो बुनुहरू व्यापारको लागि आउनुभएको रहेछ आज विशेष हाम्रो शनिबारे हाट बजारमा चाहिँ। यो चाहिँ तपाईँको हो अम्बो चाहिँ? आमा कहाँबाट ल्याउनु भएको? तल कुन ठाउँ? हजुर, बल्लु भन्ने ठाउँबाट। बल्लु भन्ने ठाउँ स्थानबाट चाहिँ हाम्रो बुनुले यो अम्बो लिएर आउनुभएको रहेछ। यस्तो दामी अम्बो छ, पाकेर दामी भएको छ। अम्बोको सिजन समय पनि हो अहिले, त्यही भएर पनि यस्तो दामी दामी अम्बोहरू लिएर आउनुभएको छ। अनि तपाईँको नाम के पर्यो?
जुरन कला राई।
जुरान कला राई। ए अनि कतिमा पढ्नुहुन्छ?
म 9 क्लासमा।
9 क्लासमा पढ्नुहुन्छ। सँगै सँगै हो कि के हो, आसपास हो कि दुईजनाको घर? साथी साथी हो?
हजुर।
साथी साथी दुईजना उत्रो हुनुहुँदो रहेछ झन् झन् है। ऊ चाहिँ को भाइ हो तपाईँ?
हजुर।
ए त्यत्रो सानो डोकोबाट बोकेर लिएर कति लाग्छ हिँडेर आउनु बोकेर?
हजुर।
कति लाग्छ यहाँ आइपुग्नलाई?
हामी 4 बजी हिँडेको।
4 बजी हिँडेर कति बजी आइपुग्नु भयो?
यहाँ 6:30 बजी।
6:30 बजी। 4 बजी हिँडेर 6:30 बजी चाहिँ यहाँ हाट बजार लाग्ने ठाउँसम्म चाहिँ आइपुग्नु हुने रहेछ हाम्रो पनि। यो चाहिँ अनि कसरी पर्छ एउटाको यो अम्बो चाहिँ?
यो अघिसम्म 20को 4ले थियो, अहिले 5ले।
ए 20को अघिसम्म चाहिँ सुरु सुरुमा चाहिँ 4वटाले दिने भयो, अहिले चाहिँ अब 5वटा दिनुहुँदैछ 20को होइन त? ए यस्तो रहेछ व्यापार भनेको यो हो। हाम्रो बुनुहरू चाहिँ पछिको भविष्यको कर्णधारहरू हो, व्यापारी खतरा हुनुहुन्छ है के हो तपाईँहरू? यत्तिको चाहिँ गर्नुपर्छ है। ल धन्यवाद बुनु। यस्तो छ हाम्रो सानो सानो बुनुहरू व्यापारको लागि आउनुभएको छ। बजारको छेउमा बस्नुको फाइदा यही हो, खुसी लाग्छ मलाई चाहिँ। यता चाहिँ हाम्रो लसुन अदुवाहरू खरौटोहरू कुच्चोहरू पाउने रहेछ। यहाँ चाहिँ हाम्रो आन्टीले ल्याउनु भएको रहेछ। तपाईँको आन्टी यो कुन ठाउँबाट ल्याउनु भएको? कुन ठाउँबाट ल्याउनु भयो? बेसीबाट। ए यो कुच्चोहरू यो खरौटोलाई चाहिँ कसरी पर्छ एउटाको? 50 रुपियाँ गोटा पर्यो एउटालाई होइन? ए 50 रुपियाँ गोटा पर्ने रहेछ। लसुन अदुवा पनि रहेछ। लसुन अदुवा चाहिँ अहिले केजीको कसरी छ?
200।
ए 200। कसरी छ आन्टी यो लसुन अदुवा चाहिँ केजीको? 200 रुपियाँ केजी पुग्यो। ए अनि अदुवा 100 रुपियाँ किलो। अदुवा चाहिँ 100 रुपियाँ किलो रहेछ। लसुन चाहिँ 200 रुपियाँ केजी पुगिसकेछ अहिले चाहिँ बजारमा चाहिँ अदुवा। ए अनि बेसार पनि रहेछ यहाँनिर। यो हर्दीलाई चाहिँ कसरी पर्छ तपाईँको यो हर्दी चाहिँ यो कसरी गिलासको? गिलासको 50 है। ए कुन ठाउँबाट ल्याउनु भएको? टेम्माबाट है। ए अघि फलाउनु भएको, तुलाउनु भएको हो कि के हो? आफ्नै बारीमा फलाउनु भएको? ए ठेकेर। कसरी ठेक्नुहुन्छ यो ठेक्दा चाहिँ? ए हजुर, हस् आन्टी धन्यवाद, व्यापार राम्रो होस् तपाईँको। यस्तै छ व्यापार बपाल भएर चाहिँ यो लाइनमा एउटै साइजको यो हामीले लसुनहरू पाउन सक्छौँ, अनि प्याजहरू अदुवाहरू पाउने ठाउँ। र यहाँ हामीले गुन्द्रुक पनि पाउने रहेछौँ। विशेष यो हाम्रो नेपालको राष्ट्रिय तरकारी है गुन्द्रुक हो। यो गुन्द्रुक कसरी पर्ने रहेछ? यो चाहिँ कुरुवा मानाले बेच्नु हुँदो रहेछ। मानाको 50 रुपियाँ मानाले बेच्नुहुन्छ। कुन ठाउँबाट ल्याउनु भएको? दिक्तेल बजारबाटै हो। ए एकदम दामी गुन्द्रुक, बास्ना हरहर आइरहेछ, दामी रहेछ है गुन्द्रुक चाहिँ। ल आन्टी धन्यवाद, व्यापार राम्रो होस् तपाईँहरूको। हो सही हो आन्टी। यस्तो छ व्यापार चाहिँ झक्कास भइरहेछ। यहाँ पाउने कुराहरू विशेष यो अर्ग्यानिक फलफुलहरू सागसब्जीहरू यी कुराहरूलाई चाहिँ हामीले विशेष यो दिक्तेल बजारमा चाहिँ पाउन सक्ने रहेछौँ। यी कुराहरूलाई पनि हामी निहालिरहेको छौँ। यहाँ चाहिँ अदुवा चाहिँ एकदम यो चाहिँ फेरि नयाँ अदुवा रहेछ है, एकदम दामी अदुवा लिएर आउनुभएछ हाम्रो अङ्कलले।
नयाँ।
अङ्कल एकदम नयाँ अदुवा यस्तो दामी दामी ठुलो ठुलो ताना भएको रहेछ। कुन ठाउँबाट ल्याउनु भयो?
यो हाम्रो यहीँ दिक्तेल वडा नम्बर 1 दिक्तेलबारीबाट ल्याएको।
ए
यो एकदम राम्रो छ। किसानले दुःख गरेर मर्मत गरेर मलजल गरेर गर्यो भने हिरा यी आफ्नै ठाउँमा हिरा फल्छ।
हजुर, आफ्नै ठाउँ आफ्नै घर बारीमा होइन?
आफ्ना बारीमा हिरा फल्छ। हामी सुरुवाल लाएर खेती बाँझो राख्न थाल्यौँ।
सही हो।
त्यो हुँदाखेरि किसानले साह्रै दुःख पाइराखेका छन्।
हजुर हजुर सही हो हाम्रो।
त्यो आफ्नो अल्छीको कारणले।
हजुर
जाँगर लगाउने हो भने यो नेपालको माटोमा सुन फल्छ हजुर, सुन फल्छ।
सुन फल्छ हो, सही कुरा गर्नुभयो। साँच्चै हाम्रो अङ्कल यति दामी अदुवा चाहिँ यस्तो अहिलेको समयमा यति छिटै नयाँ अदुवा चाहिँ लिएर आउनु भएको छ।
यो मैले 50 किलो ल्याएको थिएँ, एकैछिनमा चाहिँ नि ग्राहकले पनि मन पराइदिनु भएको छ।
हजुर हजुर
एकदम माल राम्रो छ। अनि दाम आएन भनेर आगम नरोप्ने होइन, अझै धेरै रोप्नुपर्छ।
अझै धेरै रोप्नुपर्छ हो, सही हो तपाईँको कुरा।
जति क्वान्टिटीमा रोप्यो त्यति किसानलाई फाइदा हुने हो। 10 किलो रोपेर 1000 कमाउन हुँदैन।
हो हो सही हो,
5000 किलो रोपेपछि तपाईँको 100 रुपियाँ केजीले बेचियो भने पनि पैसा हुन्छ।
हो सही हो। अनि यो तपाईँले केजीको चाहिँ कसरी ल्याउनुहुन्छ ठेकेर?
अहिले ठेकेर होइन, आफ्नो बारीको मैले फलाएको।
आफ्नै बारीको तपाईँले फलाउनु भएको? आमा यस्तो दामी फलाउनु भएको रहेछ।
हामीसित करिब करिब 3000 केजी छ।
3000 केजी चाहिँ छ तपाईँसँग।
अनि यहाँ दिँदाखेरि
करिब हाम्रो अङ्कलसँग चाहिँ 3000 केजी हुने चाहिँ अझै पनि रहेछ। 50 केजी चाहिँ लिएर आउनु भएको रहेछ। केजीको कसरी बेच्नु हुँदैछ यो? अनि अहिले
अहिले मैले 100 रुपियाँ केजी दिएको छ।
100 रुपियाँ केजीले बेच्नु हुँदैछ।
हजुर, 100 रुपियाँ केजी।
ए बजारमा यो नयाँ पुरानो अदुवाको रेटै एउटै रहेछ, दाम छैन।
अब अहिले चाहिँ यसको दाम छैन। किन दाम छैन भने उत्पादन धेरै भएपछि उपभोक्ताले सस्तो खान पाउँछन्।
हो
एकजना दुईजनाले गरियो भने पोहोर साल यही अदुवा 250ले बेच्यौँ, अहिले यही अदुवा 100ले बेच्दैछौँ।
हजुर हो, केही पछि फेरि 200 पर्दो हो।
त्यो किसानको फाइदा, किसानलाई घाटा, उपभोक्तालाई फाइदा।
हजुर फाइदा। हजुर हुने रहेछ।
अब पोहोर 250 थियो भनेर अहिले 250 भनियो भने त बिक्दैन।
हो सही
बजारको जे रेट छ त्यसमा बेच्नुपर्छ।
हो, सही रेट होइन, सबैको रेट एउटै रहेछ।
हजुर, एकदम सही रेट।
हजुर ठिक छ, त्यही रेटमा 100 रुपियाँले नै सबै बेचिराख्नु भएको रहेछ। अनि तपाईँको नाम चाहिँ के पर्यो होला अङ्कलजी?
हजुर, मेरो नाम हरिप्रसाद आचार्य।
तपाईँको नाम चाहिँ के पर्यो होला? हरिप्रसाद आचार्य।
हजुर,
ए हस् अङ्कल, धेरै धेरै धन्यवाद, तपाईँको व्यापार राम्रो होस् है त। हस् त।
हस् हस् हस्।
इस्कुसहरू अति धेरै पाउने ठाउँ इस्कुस चाहिँ इस्कुस रहेको छ यो लाइनमा चाहिँ। इस्कुस चाहिँ के कसरी पर्ने छ हामी सोध्नेछौँ हाम्रो हजुर हाम्रो आन्टीलाई।
30 रुपियाँले नि बेचिन्छ, 25।
केजीको 30 रुपियाँ केजीले बेच्नु हुँदैछ इस्कुस चाहिँ अहिले चाहिँ होइन, अहिलेको बजार भाउमा अहिलेको रेट चाहिँ 30 रुपियाँ केजी। कुन ठाउँबाट ल्याउनु भयो?
यही लफ्याङबाटै ल्याएको,
लफ्याङमै फलाउनु भयो यहीँबाट।
यहीँबाट।
ए तपाईँको नाम के पर्यो होला?
निला कटुवाल।
निला कटुवाल। हाम्रो निला कटुवाल भन्ने आन्टीजीले चाहिँ ल्याउनु भएको छ। यस्तो दामी दामी इस्कुस लिएर आउनु भएको छ, 30 रुपियाँ केजी रहेछ। हामीले इस्कुस चाहिँ 30 रुपियाँ केजीले पाउन सक्ने रहेछौँ। दसैँको चहलपहल पनि छ, एकदम खतरा लागिरहेको छ। आजको शनिबार हाट बजार चाहिँ हामीले निहाली नै रहेको छौँ। यता पनि यो इस्कुस चाहिँ इस्कुस रहेको छ। यता हाम्रो यो तिते करेलाहरू भन्छ है, यता अनि यो सागसब्जीहरू चाहिँ टन्नक्कै छ, फर्सीहरू सट्ट लाएर यता सबै कुराहरू अम्बोहरू समय सिजनको यो सबै फलफुलहरू चाहिँ हामीले विशेष आज दिक्तेल बजारमा चाहिँ देखिरहेका छौँ हाट बजारमा चाहिँ। र यहाँनिर चाहिँ लाम्पाते सुर्ती हाम्रो पुर्खाहरूले खानुहुन्थ्यो, यो लाम्पाते सुर्ती चाहिँ अझै पनि बिक्री वितरण हुने गर्छ बजारमा चाहिँ। यहाँ पनि यस्तो दामी लाम्पाते सुर्ती लिएर आउनुभएको रहेछ हाम्रो बाजेले। यता हाम्रो आन्टी चाहिँ खाइराख्नु भएको छ।
हो, मैले एक मुठा धनियाँ किनेर 20 रुपियाँ हजुर, 20 अँ
यो लाम्पाते सुर्ती धनियाँ किन्ने भयो, कसरी पर्यो अङ्कल चाहिँ? 20 रुपियाँ मुठा पर्यो है। दामी छ। अहिले यो भर्खर भर्खर सिजन हुँदैछ होइन, अस्ति अस्ति पाउँदैन थियो, अहिले पाउन थालिएको छ, धेरै खुसी लाग्दो कुरा हो।
अँ अहिलेको सिजनमा ठिक। अँ।
हस् त अङ्कल। अनि यस्तो रहेको छ यो लाम्पाते सुर्ती हाम्रो आन्टीले चेक गरिसक्नु भएको छ, किन्नको लागि तयारी गर्नुहुँदैछ है, किन्नको लागि तयारी गर्नुहुँदैछ। यो चाहिँ यो एक मुठालाई चाहिँ कसरी पर्ने रहेछ यो पनि म सोध्दैछु हाम्रो बाजेलाई। बाजे नमस्कार, कुन ठाउँबाट आउनुभयो? हजुर कुन ठाउँबाट? हलेसी कुन ठाउँबाट? ए हलेसी बाइका भन्ने ठाउँ रहेछ, त्यो ठाउँबाट आउनुभएको रहेछ। यो सुर्ती बिक्री गर्नको लागि चाहिँ उहाँको व्यापार चाहिँ यो रहेछ। यो चाहिँ अङ्कल यो कसरी पर्छ? 400-500 रुपियाँ मुठाले पर्यो एउटालाई है। यो तपाईँको आफ्नै बारीमा फलाउनुहुन्छ, खरिद गर्नुहुन्छ है? कुन ठाउँबाट खरिद्नुहुन्छ? बाइटरबाट? ए ल हस्, धन्यवाद, तपाईँको व्यापार राम्रो होस् है त। यस्तै छ चहलपहलहरू, घुइँचो छ, घुइँचा मुइँचा है, अति धेरै मात्रामा यता यो व्यापारहरू सागसब्जीहरू त अति धेरै मात्रामा छ। यो प्याज लसुनहरू चाहिँ हामीले प्रशस्तै मात्रामा पाउन सक्छौँ। अम्बोहरू छ पर्याप्त मात्रामा चाहिँ हामीले पाउन सक्ने रहेछौँ। यस्तो छ। यता यो हाम्रो तिते करेलै करेला छ। यो तिते करेला चाहिँ के कसरी पर्ने रहेछ केजीको, यी कुराहरूलाई नि हामी सोध्नेछौँ बुझ्नेछौँ है त।
हाम्रो यस्तो दामी दामी यो तिते करेला रहेछ। यहाँ हाम्रो दिदीले चाहिँ किनिराख्नु भएको छ। आन्टी, हेलो आन्टी, नमस्कार। कुन ठाउँबाट ल्याउनु भयो यो? हजुर बुझिएन, केबाट भन्नु? यो केजीको कसरी पर्छ यो तिते करेलालाई? 50 रुपियाँ केजी ट्याक्कै पऱ्यो। तपाईँहरू एउटै ठाउँबाट ल्याउनु भएको? तपाईँहरूको आफ्नै बारीमा फलाउनु भएको? ए ठिक छ। यस्तो दामी दामी फलाउनु भएको रहेछ, दामी छ, टन्नै छ। कति केजी जस्तो ल्याउनु भएको थियो? कति केजी ल्याउनु भएको थियो अङ्कल सबै तपाईँहरूले? एक एक डोका। ए टन्नै यो डोकाको भरिभरि ल्याउनु भयो। ल व्यापार राम्रो होस् तपाईँहरूको। हस् त, धन्यवाद अङ्कल। यता छ, यता तल हामीले देख्न सक्छौँ गाडीहरूको लाइन पार्टी पनि लागिरहेको छ, बाइकहरू, र साथै यहाँनिर यो माछा सित्रहरू पनि पाउने रहेछ। अनि यहाँ तल चाहिँ यो खुकुरीहरू, हात हतियारहरू पनि बिक्री वितरण गरिराखिएको छ। हामी ती कुराहरूले नै हामी निहाल्नेछौँ, अवलोकन गर्नेछौँ आज चाहिँ विशेष गरेर। र साथै यता फलफुल चाहिँ अति धेरै मात्रामा यो तल पनि लाइनै लागेर कोलाहरू, अम्बाहरू चाहिँ अति धेरै मात्रामा बिक्री वितरण गर्नुभएको छ। आज चाहिँ दसैँको सुरु शनिबारे हाट बजार भएर पनि होला यति धेरै घुइँचो र भिड लागिरहेको छ, भिडम्मै लागिरहेको छ यो हाट बजार चाहिँ। देख्न सक्छौँ यहाँ हामीले एभोकाडो, यो चाहिँ एकदम दामी फलफुलकै राजा मान्दा हुन्छ यसलाई चाहिँ, एभोकाडो हो। यो चाहिँ अति राम्रो हुन्छ स्वास्थ्यको लागि। यो पनि ल्याउनु भएको रहेछ, कहाँबाट ल्याउनु भएको छ यो कुरा नै हामी बुझ्नेछौँ। तपाईँको हो? नमस्कार, तपाईँको नाम के पर्यो होला?
दुर्गा आचार्य।
के आचार्य भन्नुभयो?
दुर्गा आचार्य।
दुर्गा आचार्य। हजुर, कहाँबाट ल्याउनु भयो यो?
यही दिक्तेलबाट हो।
दिक्तेल बजार कुन ठाउँ? बजारैबाटै? एक नम्बर, ए एक नम्बरबाट, दिक्तेल बजार एक नम्बरबाट चाहिँ उहाँले चाहिँ यो कोलेबारीबाट चाहिँ उहाँले चाहिँ यो एभोकाडो ल्याउनु भएको छ। यो सिजन त अहिले भएको छैन होइन होला बहिनी?
हुन थालिसक्यो।
हुन थालिसक्यो है अब चाहिँ। ए कोलेबारी भन्ने ठाउँ स्थानबाट चाहिँ ल्याउनु भएको रहेछ। हस् धन्यवाद, तपाईँको व्यापार राम्रो होस् है त। यस्तो छ। ए सरी ल अङ्कल, यता अदुवाहरू चाहिँ हामीले प्रशस्तै मात्रामा देखिरहेको छौँ। यसपालिको नयाँ अदुवा हो, जताततै नै हामीले देखिरहेको छौँ। अब यता हामी बुझ्नेछौँ खोर्सानी कसरी रहेछ त, यो खोर्सानीलाई नै हामी बुझ्नेछौँ है त।
झरीले केही त्यो भएको।
आन्टी,
ल दिदी, ल फर्सी 50 का 60 का बाबा।
फर्सी कसरी छ?
हाम्रो आन्टी बिजी व्यस्त हुनुहुन्छ यहाँ चाहिँ।
छैन गोटा हिसाब लानु न।
फर्सी आन्टी, यो खोर्सानी केजीको कसरी पर्छ?
यो खोर्सानी केजीको 250 पर्छ।
250 रुपियाँ केजीले चाहिँ हामीले पाइन्छ।
हजुर हजुर।
हामीले 250 रुपियाँ केजीले चाहिँ यो अकबारी खोर्सानी यस्तो दामी पाएको, रातमै भएर पाएको खोर्सानी चाहिँ हाम्रो आन्टीले ल्याउनु भएको रहेछ। हामीले 250 रुपियाँ केजीले चाहिँ पाउन सक्ने रहेछौँ शनिबारे हाट बजारमा चाहिँ। दामी छ। कुन ठाउँबाट ल्याउनु भयो आन्टी?
यो खाल्लेबाट ल्याएको हो।
खाल्डेबाट ल्याउनु भयो।
हजुर, खाल्लेबाट आफै फलाएको।
तपाईँले अघि फलाउनु भएको? ए हस् त आन्टी, धन्यवाद, तपाईँको व्यापार राम्रो होस् है त। यस्तो छ। यता यो कोलाहरू रहेछ, टक्क लाएर हाम्रो आलु, यो यहाँ आलु देखिरहेको छौँ। यो आलु कसरी पर्ने रहेछ त केजीको, यो कुराहरू हामी बुझ्नेछौँ। टक्क लाएर यहाँनिर आलु एकदम दामी रहेछ, पलाइ नै सकेछ यार आलु त। अब त आलु आन्टी, यो आलु तपाईँको हो?
होइन,
तपाईँको बुनुको हो? हजुर नबनाउनु, हाम्रो बुनु लजाउनु भयो। ल म लागेँ, लजाउनु हुँदैन त, सोध्यौँ भनेको बुनु लजाएर नबनाउनु नबनाउनु भन्दै भाग्दैछ। यता यो दालहरू पर्याप्त मात्रामा रहेको छ है त, यो दालै दाल हो यो।
2 केजी दिनुहोस् न त।
लसुन, यो तेजपत्ताहरू पनि रहेछ। ल यो तेजपत्ता है दामीसँगले। यता यो हाम्रो चटपटे पनि बन्दै रहेछ। आज यो दसैँ लाग्यो त्यही भएर होला। हजुर घैँचो घैँची मान्छे छ है, छिर्नु सक्नु छैन, कतै कतै चाहिँ खुट्टा टेकाटेक पनि भइरहेको छ। शनिबारे हाट बजार चाहिँ खतरा लागिरहेको छ आज चाहिँ दिक्तेल बजारमा चाहिँ विशेष गरेर। यहाँनिर चाहिँ त्यो अघि गाडीबाट झार्नुभएको कोला चाहिँ धमाधम बिक्री भइरहेको छ, हेर्नेले हेरिराख्नु भएको छ, किन्नेले किनिराख्नु भएको छ। यो चाहिँ कत्रो कत्रो कोला रहेछ यो चाहिँ, आमामामा यस्तो छ, व्यापक छ यो कोलै कोला। यहाँ उहाँहरू चाहिँ यो किन्नको लागि हेरिराख्नु भएको छ यो कोलालाई चाहिँ। अह यस्तो छ दसैँको लागि। यता यता पनि छ, यता यता
हामीलाई पनि यसो गाडी भाडा हेरिदिनुहोस् न हौ।
यस्तो छ।
कसरी हो यो कोला तपाईँको? हेरी हेरी छ है सर, यो जम्मै घरिकै पर है। ए यस्तो छ, 1000देखि 1500 सम्म पर्ने रहेछ यो कोला चाहिँ, हेरी हेरी रहेछ। घरिको चाहिँ टन्नै छ है। ल कोलै कोला पाउन सक्ने रहेछौँ दसैँको बेली र दसैँको समयमा चाहिँ। दसैँभन्दा अगाडि चाहिँ हामीले शनिबारे हाट बजारमा दिक्तेलमा चाहिँ देख्न सक्छौँ। यति धेरै कोला लिएर आउनुभएको छ। यता परतिर बजारमा भिडभाड है यस्तो छ, छिरी नसक्नु छ आज चाहिँ। आजको शनिबारे हाट बजार हटिया चाहिँ बब्बाल लागिरहेको छ। दिक्तेल बजारको चाहिँ हामीले देख्न सक्छौँ भिडमै लागिरहेको छ। र यहाँनिर कोलाहरू पनि अति धेरै मात्रामा पाउनु छ। सागसब्जी फलफुल समय सिजनको फलफुलहरू सबै चाहिँ हामीले प्राप्त मात्रामा चाहिँ आज हामीले देखिरहेका छौँ। सबै कुराको रेट भाउहरू पनि मैले हजुर सामु चाहिँ सेयर गर्न खोजिरहेको कोसिस गरिरहेको छु, सोधिरहेको छु, बुझिरहेको छु, हजुर सामु ल्याउने कोसिस चाहिँ गरि नै रहेको छु। अब केही तल रहेको फलफुलहरू अन्य के के कुराहरू छुटेको छ ती कुराहरू पनि म समात्ने नै छु। टक्क लगाएर व्यापक लागिरहेको छ आजको शनिबारे हाट बजार चाहिँ। धमाधम बिक्री भइरहेको छ है, धमाधम कोला चाहिँ टपाक टिपिक भएछ, यत्रो बिक्री भएछ। अघि यति धेरै थियो, अहिले सबै लानेको लागि त्यसरी उहाँहरूले चाहिँ छान्नु हुँदैछ है। आमा यस्तो छ है, पैसा निकाल्दै हुनुहुन्छ दसैँको लागि, व्यस्त हुँदैछ राम्रै कोलाको चाहिँ यहाँनिर कोलै कोला। यतातिर पनि हामी कोलै कोला देख्न सक्छौँ है। यसरी सबैजनाले छान्नु हुँदैछ। भिड चाहिँ हेरौँ है, यति धेरै भिड छ कि आज चाहिँ जताततै भिडै भिड लागिरहेको छ। र यता यो कपडा पसलहरू यता माथि रहेको छ। यहाँनिर चाहिँ यो चाहिँ भेडाको ऊनबाट बुनिएको राडी पनि अति धेरै ल्याउनु भएको रहेछ। कहाँबाट ल्याउनु भएको रहेछ, कुन ठाउँबाट, यी कुराहरूलाई नै हामी सोध्नेछौँ, बुझ्ने नै छौँ। यसको नै दाम के कति पर्ने रहेछ, यो राडी चाहिँ हामीले के कति रेटमा चाहिँ पाउन सक्ने रहेछौँ दिक्तेल बजारमा चाहिँ, यी कुराहरूलाई नै म हजुरहरू सामु चाहिँ समात्ने नै छु आज चाहिँ विशेष गरेर। हेलो आन्टी, यो तपाईँको हो राडी?
यो रावेसी आउँछ
रावाबेसी हङचुङ भन्ने ठाउँबाट ल्याउनु भयो है हजुर, चामफर्काबाट।
चामफर्कामा, चामफर्काबाट ल्याएको।
यो के तपाईँले अघि बुन्नुहुन्छ कि ठेकेर ल्याउनुहुन्छ?
होइन, आफै बुन्छौँ, उन चाहिँ ठेक्छौँ,
अघि बुन्नुहुन्छ है। ए उन चाहिँ ठेक्नुहुन्छ। उन ठेक्नलाई कहाँ जानुहुन्छ?
उँभो जान्छ धोत्रेपट्टि।
उँभो धोत्रे जानुहुन्छ मुन्दुमको बाटो?
हजुर,
ए उताबाट ल्याउनुहुन्छ। ठेकेर ल्याउँदा चाहिँ कसरी पर्छ तपाईँले उन चाहिँ?
यो घरमा 700 आइपुग्छ
700ले आइपुग्छ धार्नीको, एक धार्नी चाहिँ 700 रुपियाँ धार्नीले चाहिँ तपाईँहरूले ठेकेर घर आइपुग्दा चाहिँ आइपुग्छ होइन?
आइपुग्छ।
अनि यो बुनेर यो गोटाको चाहिँ तपाईँले यति धेरै ल्याउनु भएको रहेछ। गोटाको चाहिँ कसरी बेच्नुहुन्छ एउटाको?
हेरेर बेच्छौँ, कोही 2500, कोही 3000
हेरी हेरी। ए 2500, 3000, 2000 यसरी चाहिँ बेच्नुहुन्छ है यो राडी। यति दामी राडीहरू आफैले बुन्नुहुन्छ।
आफै बुन्छौँ।
ए अनि तपाईँ के गाडीबाट आउनुहुन्छ?
हजुर, गाडीमा
कति लाग्छ तपाईँलाई यहाँ आइपुग्न चाहिँ?
आइपुग्नलाई 1.5 घन्टा गाडीमा।
गाडीमा 1.5 घन्टा, भाडा कति लाग्छ?
भाडा अब बसमाहरूमा आउने कुरा आउँदैन, बिहान अटोहरू ल्याउनु पर्छ।
अटोबाट है? अटो जान्छ?
अटो जान्छ, भरेमा जान्छ, 300ले आइपुग्छ जिउ।
ए घरैमा जान्छ। 300ले जिउको एकजना बराबर 300 रुपियाँ लाग्यो। ए हवस् त आन्टी, धन्यवाद, तपाईँको व्यापार राम्रो होस् है त। यस्तो छ यो उहाँले चाहिँ रावाबेसीबाट ल्याउनु भएको छ। अति दामी उनको राडी, भेडाको उनको यस्तो दामी दामी राडी ल्याउनु भएको छ कि पुरै नगरौँ न। दिक्तेल बजारमा चाहिँ यस्ता यस्ता कुराहरूलाई नै हामीले पाउन, अवलोकन गर्न, निहाल्न चाहिँ सक्ने रहेछौँ। यता परतिर भिड देख्न सक्छौँ हामी। बोका खसी चाहिँ अति धेरै मात्रामा बिक्री वितरण भइरहेछ। कपडा पसलहरू दसैँ आइरहेछ, सपिङ गर्ने दसैँका लागि भिडमै आफ्नो आफ्नो व्यस्त बिजी हुनुहुन्छ उहाँहरू। यता यो बोका खसीहरू यस्तै छ टनाक्कै दसैँको लागि है। हिमाल लकालबाट चाहिँ हामीले अहिले निहालिरहेका छौँ। बादल केही परपर चाहिँ लागिरहेको छ। अझै शनिबारे हाट बजार चाहिँ भव्य एकदम खतरा लागिरहेको छ। खुट्टै छिराउनु नसक्ने ठाउँ छ, कतै कतै चाहिँ टेक्नै नहुने टेकाटेक हन्ची मन्ची भइरहेको छ। यो चाहिँ हाट डाँडाको शनिबारे हाट बजार रहेको छ भने दिक्तेलको। र यतामाथि यो दिक्तेल बजारहरूलाई चाहिँ हामीले यहाँबाट चाहिँ यस्तो देख्न सक्छौँ। यो पारी दिक्तेल बजार यो पुरा बादलले ढाकिरहेको छ। अब यता चाहिँ के कस्तो रहेछ यता पनि हामी निहाल्ने छौँ। फलफुलहरू चाहिँ यहाँ चाहिँ यता पनि यति धेरै ल्याउनु भएको छ यो हाम्रो सानो सानो भाइहरूले। यता यो हात हतियारहरू रहेछ यहाँनिर, साथै कोलाहरू, ए हजुर, फलफुलहरू अति धेरै मात्रामा हामीले देख्न सक्छौँ। यो हाम्रो नास्पातीहरू है, यस्तो छ। यो नास्पाती चाहिँ कसरी पर्छ आन्टी? 20 रुपियाँ दाना पर्यो यसलाई है। ए यस्तो दामी ल्याउनु भएको छ। कुन ठाउँबाट ल्याउनु भएको? दिक्तेलकै हो, खाल्टेबाट हो। कोलाहरू पनि अति धेरै ल्याउनु भएको छ। यो चाहिँ कसरी बेच्नुहुन्छ घरीको? 1500 रुपियाँ घरी पर्यो है। यो दसैँ आएर यति धेरै यो कोला पाउनु थालेको यहाँ बजारमा, नत्र त हुँदैन थियो। दसैँको लागि अति धेरै यो कोला रहेछ यहाँ चाहिँ बजारबाट चाहिँ टक्क लिएर
बनाउँछ होइन, झम्पर खन्छ, कोदालो खन्छ, हङकङबाट छाती थाप्छ, सुन ल्याउँछ होइन।
दामी कोलै कोला र यो अम्बहरू, यस्तो धेरै अम्बहरू पनि पाउन सक्छौँ।
अब सबै कुरा गरेर यसैको।
यस्तो छ लै अम्बै अम्ब। यहाँनिर चाहिँ हामीले दिक्तेल बजारमा यति दामी दामी हात हतियार पनि पाउन सक्ने रहेछौँ। यहाँनिर खुकुरीहरू यो कुराहरूलाई सबै चाहिँ लिएर आउनुभएको रहेछ। तपाईँको हो? नमस्कार, तपाईँको नाम के पर्यो होला?
नमस्कार। डम्बर विक
डम्बर बिका। कुन ठाउँबाट ल्याउनु भएको यो? दिक्तेलै हो। दिक्तेलमै चाहिँ यो बनाउनु हुँदो रहेछ उहाँले चाहिँ। यो हात हतियारहरू चाहिँ तपाईँले यो सबै तपाईँको होइन त?
हजुर
आफै बनाउनुहुन्छ?
हजुर,
आफै बनाउनुहुन्छ तपाईँले? आफै बनाउनुहुन्छ है। यो चाहिँ कसरी पर्छ गोटाको तपाईँको यो खुकुरी पर्यो भने?
1500 2000।
हेर्नु मिल्छ नि खुकुरी यस्तो दामी, लानु त मिलिहाल्यो।
हजुर मिल्छ, लान नि मिल्छ।
यस्तो छ दामी है, बनाउनु हुँदो रहेछ।
ए ल किन न, ए चक्कु यस्तो
यस्तो दामी दामी बनाउनु हुँदो रहेछ उहाँले चाहिँ, दामी छ। यसरी यहाँ राखिदिउँ है, यस्तो रहेछ।
बजाउनु परेको छ तपाईँहरूले पनि।
ए हेरी हेरी पर्छ है यो। ए यस्तो दामी दामी बनाउनु हुँदो रहेछ। ल हस्, धन्यवाद तपाईँलाई, तपाईँको व्यापार राम्रो होस् है त। म चाहिँ अहिले चाहिँ हाट बजार घुमिसकेर यहाँको के कस्तो रहेछ सबै कुराहरूलाई बुझेर चाहिँ अहिले चाहिँ म अब चाहिँ फर्किरहेको छु। यहाँ चाहिँ यसरी अरूहरू पनि फर्किराख्नु भएको छ। दिक्तेल बजार चाहिँ अहिले चाहिँ शनिबारे हाट बजार आज भएको हुनाले होला सायद सुनसानै रहेको छ। सबै मान्छे चाहिँ हाट बजारतर्फै रहेको छ, त्यही भएर पनि हुनु होला जस्तो लागिरहेको छ मलाई चाहिँ, हो जस्तो लागिरहेको छ। अहिले चाहिँ सुनसान छ। जस हाट बजार गएर आवाज आवाज गर्ने मान्छेहरू चाहिँ मैले केही देखिरहेको छु कम मात्रामा, नत्र भए चाहिँ यहाँ बजारमा चाहिँ निकै भिडमै नै हुन्थ्यो। दसैँको चहलपहल लागिरहेको छ, त्यही भएर अहिले चाहिँ कम मात्रामा हामीले आवाज गरेको चाहिँ देखिरहेका छौँ। आज चाहिँ दिक्तेल बजारको हाट बजारमा चाहिँ पाउने फलफुल अन्य कुराहरूको चाहिँ सबै कुराहरू मैले समाति नै सकेको छु। हजुरहरूलाई के कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। साथै लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। फेरि फेरि नै हजुरहरू सामु चाहिँ म यस्तै भिडियो ल्याउने कोसिस गर्दै ल्याउँदै चाहिँ म उपस्थित हुनेछु।